नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री केपी शर्मा ओली एससीओ सम्मेलनमा भाग लिन चीन पुगेपछि जुन किसिमका घटना परिघटना विकास भएका छन्, यी घटना परिघटनाले के सङ्केत गर्छ कि लिपुलेखका विवादका माझ प्रधानमन्त्री केपी ओली चीन जानुभयो। चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँले द्विपक्षीय भेटघाटमा नेपालको लिपुलेखको बारे प्रश्न उठाउनुभयो र आपत्ति जनाउनु भयो भारत र चीनको सहमतिमा भन्ने समाचार सार्वजनिक नेपालको परराष्ट्र मन्त्रालयले गर्यो। नेपालका सरकारी स्रोतहरूले त्यो कुराहरू सार्वजनिक गरेर नेपाली सञ्चार माध्यममा आयो। तर चिनिया मुखपत्र र चिनिया मेकानिजमले यो कुरालाई काहीँ कतै उल्लेख नगरिसकेपछि केपी ओलीको पक्ष र विपक्षमा यति बेला नेपालमा चर्को बहस भइराखेको छ। त्यति मात्रै होइन, एससीओको फोरममा त यो कुरा उठाएनन् केपी ओलीले। उनले पुटिनसँग भेट गरे, उनले सीसँग भेट गरे, मोदीसँग भेट गरे, त लिपुलेखको समस्या समाधानको साटो झन पेचिलो बनेको कुरा आएको छ। चीन र भारत एक ठाउँमा उभिँदा नेपाललाई सकस पर्ने अवस्था देखिएको छ। चीनको भ्रमण लगत्तै केपी ओली इन्डिया जाँदैछन्, होला कि नहोला इन्डियाको भ्रमण अर्को कुरा छ। त्यति मात्रै होइन, चीन र भारत एक ठाउँमा आउँदा नेपालको लिपुलेखको समस्या समाधान होला त? चीनमा भ्रमणमा रहेका केपी ओली अथवा एससीओमा गएका केपी ओली जीएसआईमा सम्मिलित भए भनेर फेरि चिनिया सञ्चार माध्यमले, चिनिया मेकानिजमले ती कुरा सार्वजनिक गरे। प्रधानमन्त्रीका सल्लाहकार युवराज खतिवडाले यो कुरा गलत हो भनेका छन्, एमालेका नेता कार्यकर्ताले यो कुरा गलत हो भनेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्धन समितिले त प्रधानमन्त्रीलाई बोलाएर प्रश्न सोध्ने समेत भनेको छ जीएसआईमा सम्मिलित भएका हुन् कि होइनन् भन्ने विषयमा। किन यति धेरै विवाद बन्यो केपी ओलीको भ्रमण? त्यस्तै उनी चीनको भिक्ट्री डे, जापान विरुद्धको भिक्ट्री डेमा समेत सरिक हुँदैछन्, यसले पनि प्रश्न उठाएको छ। के हुन्छ त अब नेपालको राजनीतिमा लिपुलेखको विषयले चीन र भारत एक ठाउँमा उभिँदा? आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ वामपन्थी नेता पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। यो नेपालको राजनीतिक सरगर्मी भइराखेको बेलामा फेरि यहाँसँग भेट भयो। यहाँलाई र यहाँको टिभीलाई फेरि धन्यवाद दिउँ, जसले यो सरगर्मीमा मेरा धारणा जनता समक्ष राख्ने मौका मिलेको छ। त्यसको निम्ति यहाँलाई धन्यवाद दिँदै कुरोलाई अगाडि।
अब म प्रश्नमा प्रवेश गर्छु कि लिपुलेख चीन र भारतले व्यापारिक प्रयोजनका लागि द्विपक्षीय सहमति गरिरहँदा नेपालको भूमिमा नेपालमा एक खाले विवाद थियो। प्रधानमन्त्रीले संसदको रोस्टमबाट त भन्नु भएन, संसदबाट निस्कने क्रममा सञ्चार माध्यममा कुरा गर्दा म एससीओको सम्मेलनमा जाँदा यो कुरा सीसँग पनि राख्छु, मोदीसँग पनि राख्छु भन्नुभएको थियो। जानु पनि भयो, उहाँले सीसँग द्विपक्षीय वार्ता गर्नुभयो। नेपाली सञ्चार माध्यममा नेकपा एमालेका नेता कार्यकर्ताले अथवा परराष्ट्र मन्त्रालयले लिपुलेखबारे आपत्ति जनाउनु भयो प्रधानमन्त्रीले, र सीले यो तपाईँहरूको दुईटाको विषय हो, सहमति गर्नुहोस् भनेर भन्नुभयो भन्ने कुरा सार्वजनिक भयो। तर चिनिया सञ्चार माध्यमले यो कुरा उल्लेखै गरेन, चीनको परराष्ट्र मन्त्रालयले र चीनको आधिकारिक स्रोतले यो कुरा उल्लेखै गरेन। वास्तवमा सत्य कुरा के हो, के जस्तो लाग्छ यहाँलाई, र यति धेरै विवाद किन भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले बडो राष्ट्रिय चर्चाको विषयलाई उठाउनुभयो। अब मलाई जहाँसम्म लाग्छ यसलाई टु the point भन्दा ओलीजीले नेपालको प्रधानमन्त्रीको हिसाबले सी जिनपिङसँगको द्विपक्षीय भेटमा के कुरो उठाए भन्ने कुरामा अहिले चाहिँ एउटा प्रश्न उठेको छ। म चाहिँ जहाँसम्म लाग्छ ओलीजीले प्रधानमन्त्रीको हिसाबमा त्यहाँ कुरो उठाए भन्ने कुरो मलाई किन लाग्छ भन्दा उनलाई देशभित्र ठुलो प्रेसर थियो। सारा पार्लियामेन्टमा पनि कुरो उठेको थियो। म राष्ट्रिय हितका कुरो उठाउँछु भनेर उनले लाक्षणिक रूपमा मात्रै होइन कि बुझिने रूपमा पार्लियामेन्टमा पनि बोलेका थिए। अनि अब फेरि आन्तरिक रूपमा पनि चाहिँ ओली पार्टीकै रूपमा पनि अलिक विवादमा आएका छन्, चाहिँ सङ्कटमा परेका छन्। अनि काङ्ग्रेस र अरू सत्ताको बिचमा पनि अनपपुलर भएका छन्। यस्तो बेलामा चिनिया र इन्डियन मिलेर लिपुलेखको जुन बाटोको जुन सम्झौता भयो त्यो एउटा चर्चित विषय थियो र यसमा ओली नबोल्नु भने चाहिँ चिनबाट फर्केर र त्यसमा पनि इन्डियाबाट फर्केर आएपछि त उनी सत्ताबाट विमुख हुने स्थिति थियो। यस्तो बेलामा उनले चिनमा गएर कुरो उठाउनै पर्थ्यो र मलाई जहाँसम्म लाग्छ उनले यो चिनियाहरूले सपोर्ट गरेको बारेमा कुरो उठाएकै हो। त्यही भएको हुनाले चीन स्थित नेपाली एम्बेसीले पनि त्यसलाई पुष्टि गर्यो। त्यहाँ सँगै गएका उनका आर्थिक सल्लाहकार युवराज खतिवडाले पनि त्यसलाई त्यो कुरोको पुष्टि गरे। अब जहाँसम्म चिनिया मिडियाले त्यसलाई उठाएन भन्ने कुरो त अब सी जिनपिङले जो प्रतिक्रिया दिए भनेर आएको छ, त्यो प्रतिक्रिया भनेको तपाईँको दुईटा देशको सवाल हो, चीन र भारत र नेपालको जुन सवाल हो, त्यो सीमाको सवाल तपाईँहरूले नै टुङ्ग्याउनुहोस्, त्यसमा हामी तपाईँहरूकै पक्षमा छौँ भन्ने टाइपले उनले बोले, तर हामीबाट यो सवाल हुँदैन भन्ने उनले तर्क राखे भन्ने पनि तर्क आएको छ।
भारतको, नेपाल
त्यो पनि चिनिया मिडियाले त्यसलाई क्यारी गरेको छैन। र अब यसबाट त मलाई के लाग्छ भने चीन वास्तवमा अहिले चीनको पनि एउटा सङ्कट के छ भने उनीहरूले सङ्कटको अर्को नेपालको पाटो उनीहरूले बुझेनन्। अब इन्डिया त पहिलेदेखि नै एउटा विस्तारवादी आकाङ्क्षामा हिँडेको राज्य हो। त्यो लिपुलेख नेपालको हो भनेको त सुगौली सन्धिदेखि नै एकपुष्ट पुष्टि भएको विषय हो। किन लिपुलेखमा अथवा हाम्रो पश्चिमी सिमाना भनेको महाकाली नदी, महाकाली नदीको उद्गम स्थल भनेको लिपुलेखको टुप्पोमा हो, लिम्पियाधुरा।
लिम्पियाधुरा,
त्यो लिम्पियाधुराबाट जुन नदी आयो त्यहाँदेखि पूर्वपट्टिको भाग नेपाल हो भनेर त सुगौली सन्धिले प्रष्ट भनेको छ र त्यतिखेरकै नक्साहरूमा पनि त्यो कुरो प्रष्ट देखिन्छ। चाहिँ इन्डियालेका नक्साहरू, पछि अमेरिकन एम्बेसी लाइबेरिया भएका नक्साहरू अनि इन्डियामा त्यतिखेर ब्रिटिस इन्डियामै छापेका नक्साहरूले पनि काली नदीको रेखा प्रष्ट देखिन्छ। त्यो कुरो इन्डियालाई थाहा थियो, उसलाई होला अब यो लिपुलेखमा सेना राख्न इन्डियालाई जरुरी भएको होला, त अर्काको जमिनमा जरुरी भयो भन्दै सेना राख्न त पाइँदैन। किन पहिले नेपालको उत्तरी सिमानामा 18वटा सीमा राखेका थिए राजा महेन्द्रको पालामा, बुद्धिमानीपूर्वक त्यो सेना हटाउँदा राजा महेन्द्रले अनदेखा गरेर त्यो लिपुलेखको सेनालाई सिमानामा रहेको सेनालाई राजाले छोडिदिए। त्यो भएको चाहिँ के हो भने त्यति गरिदिए बापतमा इन्डिया रिसाउँदैन अनि पञ्चायत लिएर आइसकेको पञ्चायतलाई समर्थन गर्छ भन्ने नाउँमा राजाले पनि अलिकति त्यो सिस्टमको स्वास्थ्य, राज्यको स्वास्थ्य होइन, पञ्चायत टिकाउने स्वास्थ्यमा महेन्द्रले त्यो कुरोलाई उकाएनन्। नउकाएर नै त्यो इन्डियन सेना त्यहाँ थियो। र अब त्यहाँदेखि यता बिस्तारै बिस्तारै भोग गर्दै अहिले भोगकै बारेमा पनि कसैले 9 सालदेखि त्यहाँ सेना बस्या भन्छन्, अब कसैले 18 सालदेखि बस्या भन्छन्। सेना बसेको साँच्चै हो, त्यो नेपालले दाबी गरेको सुगौली सन्धिदेखि यताको भूमिमा इन्डियन सेना बस्या छ। अब त्यो बस्दाखेरि जवाहरलाल नेहरूले प्रधानमन्त्रीको हिसाबमा राजा महेन्द्रलाई चिठी लेखेरै त्यहाँ अनुमति लिएको भन्ने चर्चा पनि छ। खोजबिन त यतापट्टि भएको छैन। अब नेपाल पक्षबाट भन्ने हो भने त्यो खोजबिन गरेर तथ्य अगाडि राखेर इन्डियासँग वार्ता पनि बेला मौका भएन। कोमा चाहिँ जति नोटहरू पठाइयो इन्डिया चुप लागेर बस्यो, किन विस्तारवादी आकाङ्क्षा थियो। र यो पछिल्लो समयमा चाहिँ मलाई के लाग्छ भने अब चाइना आजभन्दा 10 वर्ष पहिले अब एक त चाइनाको एम्बेसी नेपालमा छ।
सुशील कोइराला प्रधानमन्त्री
यहाँका एम्बेसी भनेको त यहाँका सारा राजनीतिक गतिविधिहरू नोट गरेर देशभित्र पठाउने, त्यसको एउटा महत्त्वपूर्ण पार्ट भने त्यो हो। अब त्यस गरेर यहाँ चुचे नक्सा पास भएको कुरो पनि थाहा छ। अनि फेरि इन्डियालाई नै, चाइनालाई नै 10 वर्ष पहिले यहाँ सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा त्यतिखेरै चीन र इन्डियाले समझदारी गरेर त्यो बाटो खुलाउने कुरो गरिसकेपछि प्रेस नोट चाइनिज गभर्मेन्टलाई दिएको छ। र मैले सुनेअनुसार त्यो प्रेस नोटमा नेपालको पश्चिमी सिमानाको पश्चिमी पोइन्ट जहाँ इन्डिया पनि आउँछ, चाइना पनि आउँछ, नेपाल पनि पुगेर ट्राइजङ्सन के भन्छन् त्यसलाई, त्यो ट्राइजङ्सन त्यतिखेर पहिले नै चाइनिजले त्यो विवाद नटुङ्गेको हुनाले त्यो ट्राइजङ्सन पोइन्ट अहिले पनि तोकेको छैन। त्यो नतोकेको हुनाले ट्राइजङ्सन पोइन्ट नतोकिकन यता नेपालको प्रेस नोटमा त्यो सुशील कोइरालाको पालामा पठाएको प्रेस नोटमा भनिएको छ अरे, त्यो ट्राइजङ्सन पोइन्ट नतोकिकन त्यहाँभन्दा यतै बनाएको बाटोमा चाइनिजहरूले किन समर्थन गर्नुभयो भन्ने प्रश्न उठाएको छ। अब त्यति भएपछि चाइनिजलाई थाहा थिएन भन्ने कुरो त होइन, थाहा थियो। म चाहिँ यता नेपालकै गतिविधिमा चुचे नक्सा निकालेको कुरो पनि यहाँको एम्बेसी मार्फत रिपोर्टै गयो होला। अब नेपाल गभर्मेन्टमा चाहिँ त्यतिखेरदेखि यताका सरकारहरू, कातर सरकारहरू अथवा राष्ट्रवादी सोच कमजोर भएका बाँचा नेताहरू पर्या हुनाले धेरै डकुमेन्ट पठाएर चाइनिजसँग धेरै कुरो गरेनन्।
चाहिँ नगरेपछि अब अहिले चाइनिजको स्वार्थ केमा गयो भने अमेरिकनहरूको प्रेसर अहिले चाइनिजलाई घेराउ गर्ने प्रेसर छ। त्यो बेलामा अमेरिकनको यो भन्सार नीति जुन अगाडि आएको छ, अहिले इन्डियालाई पनि भन्सार चर्को रूपले लाउने हुँदा त्यो भन्सार नीतिका कारणले इन्डिया पनि अमेरिकनसँग रुष्ट भएको छ।
50% लगायो भने
यो बेलामा जसरी हुन्छ इन्डियालाई खुसी बनाएर अमेरिकाबाट अलग र एसियन एकजुट हुने कुरोमा इन्डियालाई पनि समेट्नुपर्छ भन्ने इन्डियन चाइनिज आकाङ्क्षा अगाडि आयो। त्यो बेठिक थिएन, ठिकै थियो। तर त्यो आकाङ्क्षा अगाडि आउँदा नेपालप्रति चाहिँ थिचोमिचो गर्नुपर्छ भन्ने कुरो चाहिँ थिएन। इन्डियाको त्यो जुन विस्तारवादी सोच, नेपालको भूभाग आफ्नो स्वार्थ अनुकूल जहाँ सजिलो पर्छ, म चाहिँ अब मान्नुहोस् न यतापट्टि पूर्वतिर पनि त्यस्तै नाका भइदिएको भए चाहिँ जुन नाकाबाट चिन जान सजिलो हुने नाका भइदिएको भए अथवा यही तातो पानी नाका नै जति सजिलो छ, काठमाडौँकै उत्तरमा परे हुनाले मात्रै इन्डियाले दाबी नगरे हो। अलिक पूर्व पश्चिममा त्यहाँ पनि चाहिँ इन्डियन दाबी आउन सक्थ्यो, सेना राख्न सक्थ्यो भने चाहिँ अब यो आकाङ्क्षा इन्डियामा चाहिँ इन्डियन सत्ताको त छँदै थियो। अब यसलाई सघाउ गर्ने काम चाहिँ चाइनिजहरूले गरे।
भनेपछि इन्डिया खुसी पार्नका लागि चाइनाले नेपालमाथि थिचोमिचो गर्यो।
म त्यो पक्कै म चाहिँ अब चाइनिजको मैले अहिलेसम्म चिनियाहरूले नेपालप्रति जहिले पनि सदाशय देखाउँदै आएको थिए। यो 10 वर्षदेखि यतामा चाहिँ इन्डियालाई फकाउने कडीको रूपमा यो लिपुलेखको बाटोमा समर्थन गर्ने र चाइनिजको इन्डियनहरूको जुन विस्तारवादी आकाङ्क्षा हो त्यसलाई समर्थन गर्ने ठाउँमा चाइनिज पुगे। त्यसको एउटै स्वार्थ के हो भने इन्डियनलाई एसिया, अघि मैले अघि भने एसियन एकजुट बनाउनको लागि इन्डिया र चाइना अगाडि हुनको लागि नेपालमाथि हस्तक्षेप भयो।
नेपाललाई ढाल बनाउन त भएन नि त।
अब
एसिया एक बनाउने नाउँमा अथवा इन्डियालाई अमेरिकाबाट खोज्ने नाउँमा नेपाललाई घानमा पार्न मिल्छ त?
अनि त्यो त निश्चय, अनि त्यो त इन्डियाको विस्तारवादी सोचलाई उसले अँगालो हाल्यो क्या चाइनिजले। माने चाइनिजले त आफ्नै जमिन लिने खोजिया चाहिँ होइन, त्यो व्यापारिक नाका खुलाउनमा उसले समर्थन गरेपछि त इन्डियाको विस्तारवादी आकाङ्क्षा त थिचिने भयो। किन इन्डियाले त्यतिखेरै चाइनिजले यो विवादग्रस्त क्षेत्र छ, यसमा नेपाललाई पनि सम्मिलित गर्नुपर्छ र यो नेपालको भूमि हो, अब नेपालको भूमि भन्न नसके विवादको भूमि हो, किन टुङ्गो लागेको छ, उसले पनि दाबी गरेको छ, हामीले पनि दाबी गरेका छौँ।
यो नेपालको भूमि हो भन्नु पर्थ्यो नि त प्रश्न।
दाबी हाम्रो
तर चुच्चे नक्सा जारी भएपछि त हाम्रो भइसक्यो नि त, चुच्चे नक्सा पछि त।
होइन, दाबी हुने बित्तिकै भएन। दाबी चाहिँ के भने इन्डियाले अनावश्यक दाबी गर्यो, सुङ्गुली सन्धिले हाम्रो भइसक्या हो। अब दाबी गरिसकेपछि त विवाद त आयो, अब विवाद आइसकेपछि त विवादमा छलफलमा जानु पर्यो। अब त्यतिखेर यो अहिले चाइनिजहरूले चाहिँ यही भनेर यो विवादको क्षेत्र भएको हुनाले त्रिपक्षीय कुराकानी नभइकन यो बाटोमा हामी समर्थन गर्न सक्दैनौँ भनेर भनिदिया भए इन्डिया पनि त्यहाँ मजबुर यसमा नैमा हुन्थ्यो। किन यो विवाद चाहिँ पहिले हल गरौँ अथवा यसलाई विवादग्रस्त क्षेत्र ठानौँ, अनि विवादग्रस्त क्षेत्र ठानेर बाटो खोल्नको लागि नेपालसँग पनि आग्रह गरौँ भने भए नेपाल पनि मजबुरन त्यो बाटो खोल्ने कुरोमा आउन सक्थ्यो। किन भूमि त विवादबाट टुङ्ग्याउनु पर्ने भयो, नेपालको हो कि इन्डियाको विवादबाट भोलि टुङ्ग्याउँला, अहिले यो बाटो चाहिँ खोल्ने, किन बाटो भने त्यो मानव सरोवर जाने मुख्य बाटो पऱ्यो। मानव सरोवरमा नेपालको निम्ति पनि चासोकै विषय हो, इन्डियाको लागि पनि चासोकै विषय हो। अनि चाइनिजहरूको क्षेत्रमा इन्डियनहरू जाँदा चाइनिजहरूको पनि चासोकै क्षेत्र, तिनटै क्षेत्रको यात्राको निम्ति त ठुलो चासोकै विषय थियो, धार्मिक एउटा टुर थियो। यसलाई खुलाउनको लागि त्यो विवादग्रस्त क्षेत्र एक त नेपालको विवादग्रस्त नेपालको क्षेत्र तोक्नु पर्थ्यो, अथवा त्यो तोक्न टाइम लाग्ने भयो भने पनि त्यसलाई विवादग्रस्त क्षेत्र बनाएर त्यहाँबाट सेना यिनीहरूले हटाउनु पर्थ्यो। सेना हटाएर त्यो भूमिमा छलफलमा अगाडि जाने कुरोमा चाहिँ इन्डियालाई लानको लागि चाइनिजहरूले प्रेसर दिनु पर्थ्यो। तर उल्टै चाइनिजहरूले के गर्यो भने इन्डियाको महत्त्वाकांक्षालाई साथ दिएर नेपालमाथि बलजफ्तीमा चाहिँ थिचोमिचोको काम भयो। मा चाहिँ 10 वर्ष पहिले सबै जानकारी दिँदा दिँदै पनि अब ठिक छ, मा चाहिँ अब ग्लोबल रूपमा इन्डिया र चाइना मिल्नु राम्रो कुरो भयो, तर इन्डिया र चाइना मिल्नु नजिक जानु चाहिँ हामी हेपिनु होइन, हाम्रो भूमि अगाडि जानु होइन, यो कुरो चाइनिजहरूले बुझेनन्। त यस पछाडि अब नेपालको पोलिटिक्समा जे असर आउँछ त्यो चाइनिजहरूले सोचे भन्दा इन्डियाले सोचे भन्दा फरक आउन सक्छ। उनीहरूले जे सोचे नेपाललाई निचोरेर सब ठिक गर्न सकिन्छ। अब अहिलेसम्म चाइनिजहरूले के बुझाएको छैन, नेपालीहरूको नेपाली राष्ट्रवाद चाइनिज र इन्डियनले बुझेनन्। किन नेपालमा साँच्चीकै नै इन्डियाले हेप्न खोजेको हो भने अब अहिले पनि मलाई लाग्छ कति 5-7 लाखमा चाहिँ गोर्खा इन्डियामा छन्, इन्डियन पल्टनमा छन्।
अब नेपालमाथि हस्तक्षेपै गर्न खोज्यो भने ती गोर्खाहरूले आफ्नो देशमाथि हस्तक्षेप भएको कुरो सहेर बस्छन् जस्तो मलाई लाग्दैन। त्यो कुरो इन्डियनले कति बुझाएको छैन। हिजो नाकाबन्दी गर्ने बेलामा पनि इन्डियन सेनामा जुन रहेका नेपालीहरूको बिचमा जुन छटपटी आयो, किन यहाँका नेपाली सेनाका यहाँ घर परिवारमा जुन छटपटी आयो, अप्ठ्यारो आयो नाकाबन्दीले, त्यसले गर्दा त्यहाँ भएका गोर्खामा पनि छटपटी आएपछि इन्डियन सेनाले नै सरकारलाई दबाब दिएर नाकाबन्दी टुटाएको थियो। चाहिँ त्योभन्दा गम्भीर स्थिति भोलि आउन सक्छ भन्ने कुरो इन्डियाले अहिले बुझेको छैन। चाहिँ त्यसको लागि चाहिँ नेपालको सरकार राष्ट्रवादी हुनु पर्यो। अब यो नेपालको अहिलेको सरकारले जुन चीनमा जति कुरो उठायो यति नै यसको
योभन्दा अगाडि तपाईँले बडो गम्भीर ठाउँमा ल्याउनु भएको छ, म त्यहाँ फेरि आउँछु। मैले अझै प्रश्न हुन खोजेको, जस्तो चीनले थाहा पाउँदा पाउँदै इन्डियालाई घमलङ्गै अँगालो हाल्यो। चीन र इन्डिया फेरि वास्तवमा भन्ने हो भने ग्लोबल्ली त मिल्लान्, तर क्षेत्रगत हिसाबले त उनीहरू एकअर्काका दुश्मन थिए। सीमाका विषयमा उनीहरूको कैयौँ पटक लडाइँ भएको थियो। सन् 2020मै गलवानमा 20 जना भारतीय सैनिक मारिनु परेको थियो। त्यसै त मोदी र सीको भेटै भएको थिएन। उनीहरूको सीमा विवाद अरुणाञ्चललाई त चीनले आफ्नो नक्सामा राखेको छ, अहिले पनि राखेको छ, यो विषय उठाएका छैनन् मोदीले। यहाँनिर अमेरिकाले इन्डियाको घाँटी कस्दा अथवा ट्यारिफ लगाएर 50% को ट्यारिफ लगाउँदा मोदी चीन र रुसको छातामा जान बाध्य भए। यो कुराको सदुपयोग गरेर चीनले गर्यो भनिरहनु भएको छ यहाँले, एसियालाई चाहिँ थप शक्तिशाली बनाउनलाई। त्यो बाहेक व्यापारको हिसाबले 1 अर्ब 40 करोड इन्डियाको जनसङ्ख्या, त्यो जनसङ्ख्यामा चाइनिज व्यापार नेपालको 3 करोड हो, त्यो उसले आँखै देखेन। उसको स्वार्थको लागि पनि इन्डियालाई कान हाल्नुपर्ने बाध्यता हो चीनको।
होइन, अहिलेको यो लिपुलेको त्यो बाटोलाई चाइनिजहरूले समर्थन गर्ने र अहिलेमा चाहिँ अब त्यो बाटोलाई समर्थन गर्ने, जस्तो अहिले ओलीजीले प्राइम मिनिस्टरको रूपमा, नेपाली प्रधानमन्त्रीको रूपमा कुरो उठाइसकेपछि पनि अब त्यो कुरोलाई समेत उसले कुरो उठायो अब भन्ने प्रेस नोटमा समेत नदिने, चाहिँ त्यो नसुने भने के हो भने हेप्या, किन चाहिँ चाइनिजले हेप्या नि।
बाध्यता चाहिँ के के हुन सक्छ? त्यो किन हो? नसुने हो चीनले? चीनले पनि हेप्यो,
चाइनिजले चाहिँ के भयो भने अब ओलीले उठाएको कुरो आफ्नो प्रेस नोटमा ल्याउने बित्तिकै इन्डिया रिसाउँछ भनेर अनि इन्डियालाई खुसी अनि कुरो उठाए, तर चाइनिज प्रेस नोटमा चाहिँ चिनिया सरकारको प्रेस नोटमा त्यो उठाएको कुरो आएन।
उठाउनु त उठायो तर सुनेन। होइन, त्यो नआउनु भनेको चीनले ओलीको कुरै सुनेन।
ओलीको कुरै नसुनेर इन्डियालाई खुसी पार्न गयो। चाहिँ अब इन्डियाको चाहिँ स्वागतकै निम्ति भन्यो भने इन्डियालाई भव्य स्वागत गरे, उसको देशको हैसियतले, इन्डियाको महत्त्वको हैसियतले ठुलो स्वागत गर्यो अरे, त्यो पनि त्यो विवादको विषय नबनाऊ। भन्छ विवादको विषय के हो भने ओलीले उठाएको कुरो पनि चाइनिज प्रेसले उठाएन। यसको मतलब के हो भने इन्डियन स्वास्थ्यसँग इन्डिया चाइनिज जोडियो, चाहिँ यो यसको इन्डियाको विस्तारवादी स्वास्थ्यसँग चाइनिज जोडियो। अहिलेसम्म चाइनिजहरूले त्यस्तो आकाङ्क्षा नेपालको बारेमा देखाएका थिएन। अरू अरू ठाउँमा के के थियो उनको ठाउँमा होला। हुन त चाइनिजको विवाद लाओससँग पनि भयो, भियतनामसँग पनि भयो, कहिले त कम्बोडियासँग पनि भयो, बर्मासँग पनि भयो। अब इन्डियासँग त विवादै छ। अब नेपालसँग विवाद नभएको एउटै मात्रै भूमि नेपाल र पाकिस्तानसँग विवाद थिएन। अब नेपालको विवादमा पनि अर्काको घोडा चढेर चाइनिजहरूले चाहिँ हामीमाथि अपमान गरे। चाहिँ त्यो अपमानकै स्वरूप चाहिँ मलाई चाहिँ ओलीले जे कुरो उठाए त्यसलाई प्रेसमा अगाडि लिएर आएनन्। अब त्यो लिएर नआउपछि नेपालको अब इन्डिया खुसी भयो भने इन्डिया पनि अहिले सम्पूर्ण रूपले चाइनिजहरूले गरेका कुरामा चाहिँ खुसी छैन। अब ओलीले कतिसम्म गरे भने अब अहिले चर्चामा आएको छ त्यो चाइनिज सुरक्षामा
GSI global security initiative
अब त्यसलाई ओलीले समर्थन गरे भनेर आएको छ।
आएको छ, तर यहाँ छैन।
चाइनिज मिडियामा आएको छ, नेपाली मिडियामा आएको छैन।
फेरि युवराज खतिवड़ाले होइन भनिरहेछन् त्यो।
होइन भने त्यसमा मलाई के लाग्छ भने ओली सङ्कटमा आएको देखेर चाइनिजहरूलाई पक्षपातमा आफ्नो पक्षमा तान्नको निम्ति ओलीले भने पनि हुनसक्छ। किन सङ्कटमा छन्, यो लिपुलेखकै बारेमा ओह्राल्याउनको लागि यो भनेपछि चाहिँ यो सुरक्षाको सवालमा समर्थन गरेपछि चाहिँ चाइनिजहरूले हामीलाई केही सघाउँछन् कि भन्ने त्यो गलत मूल्याङ्कन भयो। किन राष्ट्रवादी धारलाई राष्ट्रवादी धारले नै त्यसलाई सघाउनु पर्ने ठाउँमा अब हुन त ओलीले अहिलेसम्म बोलेका छैनन्। अब ओलीले नबोल्नुको अर्थमा चाहिँ अहिले नेपालमा पार्लियामेन्टमा पनि क्वेसन उठिराखेको छ, उनी आइपुलिस सोध्ने भनेको छ चाहिँ अब त्योभन्दा पहिले विद्या राष्ट्रपति हुँदै पनि विद्याले यहीँबाट त्यो भिडियो एक्सरेबाट त्यो कुनै कार्यक्रममा यो सेक्युरिटीको कार्यक्रमलाई समर्थन गरेका थिएन र पछि गभर्मेन्टले त्यो कुरो हाम्रो गभर्मेन्टको पोजिसन होइन भनेर क्लियर गरेका थियो।
अन्तर्राष्ट्रिय समाधान समितिले त ओलीसँग क्वेसन सोध्ने भनिसक्यो।
अब त्यो भने चाहिँ के भने असंलग्नताको विरोधमा हुन्छ, असंलग्न रूपमै जाने भन्ने संविधानमा लेखिया छ भन्ने कुरोसँग जोडिया छ। अब त्यो पनि एउटा विवाद
यदि त्यो गरे रहेछन् भने के हुन्छ? ओलीले यदि जीएसआईमा समर्थन गरे रहेछन् भने त्यसको असर के पर्छ?
अनि त्यो त यहाँ पार्लियामेन्टले त्यसलाई डिनाउन्स गर्छ मलाई लाग्छ, किन संविधानमा त्यो कुरो असंलग्न रहने भन्ने कुरो लेखा छ। त्यो संविधानै लेखा भन्दा कुरो बाहिर गएर पार्लियामेन्टले त समर्थन गर्न सक्दैन।
तर त्यो कुनै सैन्य रणनीति त होइन नि, जीएसआई कुनै सैन्य रणनीति होइन।
होइन,
आफ्नो सुरक्षा आफै गर्नुपर्छ, आफ्नो खुट्टामा आफै भर पर्नुपर्छ भन्ने एउटा योजना हो।
त्यसमा के छ भने त्यसलाई पश्चिमाहरूले पनि उचाल्छन्। अब त्यसले गर्दा यहाँ नेपालमा पनि पश्चिमाहरूको शक्ति, त्यसमा पनि मुख्यतः ठुलो शक्तिको रूपमा नेपाली काङ्ग्रेस छ, ऊ आफै उठिन्छ। अब अहिले नेपाली काङ्ग्रेसलाई त्यो जापानको विरोधमा
भिक्ट्री डेमा ओलीलाई
जापानलाई जितेको उत्सवमा जुन 70 वर्ष उत्सव मनाउन ओली गएका छन्, त्योमा नै चाइनिज अहिले यहाँ नेपाली काङ्ग्रेस खुसी छैन, त्यसैमा जानुपर्छ भनेर रामचन्द्र चिन गएका हुन् चाहिँ राष्ट्रपतिको रूपमा चिनलाई उनलाई बोलाएको हो पहिले।
भिक्ट्री डे
अब त्यो जापानको किन छ भने जापान भनेपछि जतिसुकै तानाशाह पनि डेमोक्रेटिक हो भन्ने, जस्तो इन्डिया पनि अमेरिका जतिसुकै तानाशाह भए पनि डेमोक्रेटिक हो भन्छ, मा चाहिँ जापान पनि जतिसुकै तानाशाह भए पनि अब जापानले बार बार चिनमाथि हमला गरेको कुरो चाहिँ पश्चाताप गर्दै अगाडि आएको छ, तैपनि त्यो जापानलाई चिनियाहरूले हराएको कुरो को उत्सव मनाउने कुरो यहाँ डेमोक्रेटको नाममा नेपाली काङ्ग्रेसलाई त्यो मन पर्दैन।
इन्डियाको प्रधानमन्त्री मोदी समेत त्यसमा सहभागी नभएर फर्किसके क्या।
अनि त्यही कुरो भएकोमा उही त्यो पनि डेमोक्रेसीकै फुँदा हो। डेमोक्रेसीको फुँदाको नाममा अब जापान त डेमोक्रेटिक छ, त्यसो भएको नातामा चाहिँ अब जापानले आफै त्यो युद्ध गलत थियो भने अहिले सरकार भन्छ, अनि त्यो चाहिँ माफी मागेको छ, चाइनिज पनि माफी मागेको छ, अरू विभिन्न देशमा चाहिँ यो मलेसिया होइन के अरे लाओस कुन कुन देशमा पनि उसले माफी मागेको छ। चाहिँ त्यो चाहिँ भएपछि त्यो पुरानो युद्धको जापान हिजोको युद्ध र साम्राज्यवादी जापान त होइन, अलिक डेमोक्रेटिक जापान हो। त्यो डेमोक्रेटिक जापानको बारेमा छुट्याउनु भन्दा पनि इन्डियालाई त्यो जापान भन्ने बित्तिकै हिजोको साम्राज्यवादी जापान, अमेरिका भन्ने बित्तिकै युद्धग्रस्त अमेरिकाको पनि नजिक हुँदै मान्छे इन्डियन ख्वाब छ। अब त्यो पनि अहिले मोदी चाहिँ ओली त्यहाँ जाँदा त्यहाँ चाहिँ यहाँका काङ्ग्रेसलाई मन परेको छैन। यस्तो स्थिति भएको हुनाले सायद चिनियाहरूको सपोर्ट लिन ओलीले त्यो फुचे दाउ खेलेर यो सेक्युरिटीको सवालमा समर्थन गरे हुन सक्छ एउटा अनुमान, किन उनी त्यो बारेमा बोलेका छैनन्। जस्तो अब चाहिँ चाइनिज पेपरले बोलिसकेपछि त उनले तुरुन्तै काउन्टर गर्नुपर्ने, उनले समर्थन नगरेको भए, किन उनले भनेको कुरो चाइनिज पेपरले नलेख्ने अनि चाइनिजले उनले भन्दै नभनेको कुरो चाहिँ लेख्ने भए त त्यो दुइटै कुरो काउन्टर गर्नुपर्थ्यो, अहिलेसम्म काउन्टर अगाडि आएको छैनन्। तर यसले मलाई के लाग्छ भने अब नेपालको परराष्ट्र नीति बडो सङ्कटमा आयो। अब यो सङ्कटमा मैले अघि भन्दै थिएँ, अब इन्डियाले अझ गलत गर्दैछ र चाइना पनि उनीहरूको ग्लोबल स्ट्राटेजी बनाउने नाउँमा नेपाललाई अहिलेको जुन पार्टी पोजिसन छ, अहिलेको जुन सरकार छ, यो सबै टिमलाई नै प्रो अमेरिकन बनाउँदै आए यिनीहरू। म चाहिँ अब त मलाई त लाग्छ अब ढिलो छिटो यही कुरो बढ्दै गयो। अब ओलीलाई इन्डियामा बोलायो अनि इन्डियामा ओलीले गएर फेरि कुरो उठाए। अब इन्डियाले पनि त्यस्तै अनदेखा गरेर त्यहाँ चुचे नक्साको बारेमा कुनै कुरो पोजिटिभ कुरो गरेन भने सायद त्यस पछाडि चाहिँ अमेरिकनले चाहिँ यो लिपुलेखको सवालमा अमेरिकन समर्थन आउन सक्छ। अब अमेरिकन समर्थन आयो भने त्यसको जागरणमा देशमा राष्ट्रिय सरकार बन्न सक्छ। अनि त्यो राष्ट्रिय सरकारमा सबै नेपालका पार्टीहरू मिलेर हामी माथि हस्तक्षेप भयो भनेर त्यो जागरण आयो भने त्यो सरकार बिस्तारै अमेरिकन टिल्टेड हुन्छ। अब त्यो भयो भने चाइनालाई इन्डियालाई जति सजिलो गरी यहाँ हाम्रो चाहिँ सुरक्षा नेपालबाट हुन्छ भन्ने ठाने थियो, त्यो बेला ठिक उल्टो अवस्था आउन सक्छ। अब त्यसैले मलाई लाग्छ चाइनिजहरूले एउटा स्ट्राटेजी नबुझेर सबै थानको मुनको गर्छौँ भन्ने नाउँमा इन्डियालाई खुसी पार्ने नाउँमा लिपुलेख समर्थन गरेर भारतीय विस्तारवादलाई समर्थन गर्न पुगे। त्यो समर्थनले गर्दाखेरि नेपालमा अझ चीन विरोधीमा चाहिँ हैसियत डेभलप हुने
भनेपछि प्रो अमेरिकन सरकार त छँदै थियो, त्यसमाथि झन् प्रो अमेरिकन थपिने हो।
देखिएर अहिले त अब अहिले पो प्रो अमेरिकन अलिक नदेखिएर थियो, त्योभन्दा देखिएरै अब यो लिपुलेखको सवालमा अझ चर्किँदै गयो, इन्डियाले मानेन भनेर अमेरिकन समर्थन आयो भने त्यस पछाडि यहाँ जनजागरण उठाउन चाहिँ, किन हाम्रो देश हस्तक्षेप भयो भने अघि भने भारतमा भएका नेपालीहरू, नेपालमा भएका नेपालीहरू, भारतमा भएका गोर्खाहरूको बिचमा पनि त्यो सेन्सेसन भनेको भारतले सोचेभन्दा फरक हुनसक्छ।
अहिले पनि त प्रो अमेरिकन नै छ नि।
किन नेपालीहरूको राष्ट्रवादलाई इन्डियनले पनि बुझेका छैनन्। किन नेपालीहरू गोर्खाको नाउँमा अनि नेपालीहरू आफ्नो देशमाथि नै हस्तक्षेप हुने कुरो गोर्खा पल्टनको रूपमा पनि उनीहरू सही हुँदैन। म चाहिँ त्यो स्थिति हिजो मैले अघि पनि भने, हिजो नाकाबन्दी गर्दा पनि त्यो कुरो देखा परेको थियो भने अबको स्थितिमा पनि त्यो कुरो बढ्दै जान्छ, जसले गर्दा त यहाँ नेपाल त मात्र उनीहरू इन्डिया र चाइना दुइटैको निम्ति एउटा खतराको बिन्दुमा पर्यो होला। यसले गर्दाखेरि यहाँ अझ हामी पनि युद्धमा जाउँला, तर चाइना र इन्डियाले आफ्नो महत्त्वाकांक्षा लिएर आएर यहाँ चाहिँ एसियन शक्ति बनाउँछौँ भन्ने नाउँमा नेपालीहरूलाई चिड्याएर एसियन शक्ति बन्दैन। किन नेपाल त इन्डिया र चाइना दुइटैको बिचमा छ, यी दुइटैले नेपाललाई चिड्याउने स्थिति लिएर आयो भने अब यसका जुन प्रभाव हो, गोर्खाको प्रभाव, नेपालीहरूको प्रभाव अनि पश्चिमाहरूको टेको पुणे दिने प्रभावले देश अझ ठुलो सङ्कटमा जान्छ। त्यस कारण मलाई लाग्छ अहिले पनि चाहिँ अब देशवासीहरूले, युवाहरूले सबभन्दा पहिले त मलाई लाग्छ यो चाइनिजहरूले जुन हामीमाथि जुन थिचोमिचो गरे भारतलाई सघाउने नाउँमा, यसको विरोधमा नेपालीहरू अगाडि आयो भने मैले त योभन्दा पहिले पनि भनेको थिएँ, इन्डियनहरूलाई विरोधले जति असर गर्छ त्योभन्दा धेरै नेपालीहरूको विरोधले चाइनिजहरूलाई असर गर्छ। किन चीनमा के छैन भने यो सडक राजनीति चीनमा छैन। अनि यहाँ सडक राजनीतिले चीनको विरोध गर्यो भने चिनियाहरू अलिक धेरै सेन्सिटिभ हुन्छन्, जसले गर्दा त्यसको पोजिटिभ रोल हुनसक्छ। इन्डियामा त के छ भने विरोध भनेर त दिनदिनै भएको भइछ। यहाँका जुलुसले इन्डियामा इन्डियन नेताहरूलाई त्यस्तो ठुलो असर गर्दैन। जति ठुलो असर यहाँ चीन विरोधीमा चाहिँ गतिविधि अगाडि आयो, चीनले हामीलाई हस्तक्षेप गर्नमा चाहिँ हाम्रो भूमि हस्तक्षेप गर्न इन्डियालाई सघायो, हामीलाई हस्तक्षेप गर्यो भन्ने चेतना नेपालीहरूको बिचमा आयो भने चाइनिजहरूलाई त्यसले प्रभाव पार्न सक्छ र समस्या हल गर्नको निम्ति चाइनिजहरूले पनि इन्डियनलाई चाहिँ त्रिपक्षीय वार्तामा अगाडि जाउँ भन्ने कुरो प्रेसर हाल्न सक्छन् र त्यो भूमि अगाडि आउला र यहाँ चीन र नेपालको विरोधको खाल चाहिँ नेपाल बन्ने सम्भावना कम होला। त यदि त्यसो भएन र इन्डिया पनि फेरि अझ कसिएरै चाहिँ हामी त्यो लिपुलेख चाहिँ हाम्रै हो भनेर लाग्ने, चीन पनि थप्पडी हानेर बस्ने स्थिति आउँदा यहाँ मलाई लाग्छ कि केपीको भारत भ्रमण पछाडि देशमा ठुलै हलचल आउँछ, राष्ट्रिय सरकार बन्छ। राष्ट्रिय सरकारले यो हामीमाथिको हस्तक्षेपको विरोधमा नेपाली मास आउन सक्छ, अमेरिकन सपोर्ट त्यसमा आउन सक्छ। अनि ठिक जे कुरो खोजेमा चाहिँ हटाउन खोजेको थियो चाइना र इन्डियाले, त्यही कुरोले झन् नजिक भएर अमेरिकन पावर चाहिँ नेपालमा खेल्न सक्ने अवस्था आउँछ। त्यस कारण मलाई लाग्छ पहिले त हामीले चाइनिजलाई भन्दा पनि नेपाली जनताले हाम्रो यो कुरो बुझ्नु जरुरी छ, किन भारतीय हस्तक्षेपमा चिनियाले समर्थन गरे र चिनियाको यो समर्थनको विरोधमा नेपालीहरू सजग हुनु जरुरी छ। किन राष्ट्रियताको सवालमा हामी इन्डियाप्रति जति सजग छौँ त्यत्तिकै सजग हामीले चाइनाप्रति पनि हुनुपर्छ। किन चाइना हिजो माओको देश थियो, आजभन्दा 10 वर्ष पहिले चाइना वास्तवमा हाम्रो निम्ति एउटा आड भरोसा र शक्तिको मित्र थियो। अब त्यो शक्तिको मित्रले अहिले हामीलाई धोका दियो। म चाहिँ
तर यस्तो नि, तपाईँले यो भनिरहँदा नेपालमा अहिलेसम्मको नेपालको जमिनमा, नेपालको भूमिमा नोमिनल रूपमा चाइना विरोधी सेन्टिमेन्ट थियो, अथवा त नेपालीहरू चीनको विरुद्धमा उठेको काहीँ सुनिँदैन। कहिलेकाहीँ थोर बहुत अब कतै कित्ताका मान्छेहरूले विरोध गर्यो होला, नत्र जसरी इन्डियाको विरोध हुन्छ, जसरी अमेरिकाको विरोध हुन्छ, त्यो हिसाबको चाइनिज विरोधी सेन्टिमेन्ट्स नेपालमा देखिँदैन थियो। अब के चाइना विरोधी सेन्टिमेन्ट्स पनि नेपालमा विकास हुने हो? किनभने लिपुलेखको विषयमा चाइनाले जे गर्यो अथवा प्रधानमन्त्री ओलीले यो कुरा द्विपक्षीय रूपमा राख्दा पनि नसुनेको झैँ गर्यो, नदेखेको झैँ गर्यो र उसका मुखपत्र, उसका सञ्चार माध्यम, उसका त्यहाँका सरकारी फोरमहरूले यो कुरा उठाएनन्। तर ओलीले गरे या गरेनन्, जीएसआईको विषयमा चाहिँ ओलीले समर्थन गरे भनेर उठायो। अब के नेपाली सेन्टिमेन्ट चीन विरोधी हुन खोज्या हो?
यो त निश्चितै हो।
यसले चीनलाई यसले के असर पार्छ?
किन मलाई लाग्छ अब अस्ति नै चाइनाले फेरि दोस्रोचोटि लिपुलेखको त्यो सडकलाई समर्थन गर्न इन्डियामा चिनिया विदेश मन्त्री र भारतीय विदेश मन्त्रीको बिचमा वक्तव्य ल्याउने बित्तिकै यहाँ काठमाडौँमा सेन्सेसन आएको थियो। मान्छे केही युवाहरू सडकमा आएको थिए।
अनि सारा पोलिटिकल पार्टीहरूले त्यसको विरोध गरे। त्यो त छँदै थियो। अब अहिले चीनमा गएर ओलीले कुरो उठाइसकेपछि पनि त्यसलाई अनदेखा गरे, नसुन्ने नसुन्ने गरे।
म त्यसलाई नसुन्नु, महत्त्व नदिनु।
त्यसको मतलब योजनाबद्ध रूपले ऊ इन्डियालाई साथ दिएर हाम्रो भूमि हामीबाट खुस्काउने काममा चीन लाग्यो भनेर सन्देश अगाडि गयो।
तर चीनले भनेको छ नि यो तेस्रो मुलुकको अथवा कसैको जमिनका विरुद्ध हाम्रो सहमति होइन, कसै कुनै राष्ट्रका विरुद्ध होइन त भनेको छ नि।
होइन, हाम्रो जमिनबाट बाटो लाने कुरोमा सहमति गर्ने अनि हामी तिम्रो विरोधमा लागेका होइनौँ भनेको त ढाँट कुरो भएन भने। साँचो कुरो त के थियो भने यो त्यहाँ विवाद, चिनियाहरूको भाषामा विवादकै क्षेत्र भन्ने हो भने पनि विवादको क्षेत्रमा त दुईटा मात्रै बस्नु भएन, तिनटै बस्नु पऱ्यो नि राज्यहरू।
तर हामीले पनि त यहाँ यसो गऱ्यौँ नि त, हामीले पनि चीनको नेसनल सेक्युरिटीमा खतरा बन्ने प्रयास गऱ्यौँ, हामीले इन्डियाको नेसनल सेक्युरिटीमा दुईटा छिमेकीहरूको खतरा बन्ने प्रयास गऱ्यौँ, अर्को तेस्रो मुलुक आकाशभन्दा परको मुलुकको समर्थनमा बोल्यौँ। रुस र युक्रेनको युद्ध हुँदा चीन र भारत तटस्थ बस्दा हामी युक्रेनको पक्षमा उभियौँ, एमसिसी पास गऱ्यौँ, चीन विरोधी गतिविधिमा हामीले अनदेखा गऱ्यौँ, भारत विरोधी गतिविधिमा हामीले अनदेखा गऱ्यौँ। अस्ति मात्रै नेपाली भूमि हुँदै बिहारसम्म आतङ्कवादी छिरेका समाचार सार्वजनिक भए। हामीले पनि त आफूले आफ्नो भूमिका तटस्थपूर्ण तरिकाले निर्वाह गर्न सकेका छैनौँ नि।
होइन, त्यो तपाईँले ठिकै भन्नुभयो। यदि नेपालले गल्ती गर्यो भनेर चिनले पनि गल्ती गर्नुहुन्छ र? नेपालले लु मान्नुहोस् उक्रेनलाई समर्थन गर्यो, मा चाहिँ
एमसिसी पास गर्यो
अमेरिकन गभर्मेन्ट बन्नतिर लाग्यो भनेर यसलाई धकेल्दै यहाँको टिमलाई फेरि अमेरिकनतिरै पुर्याउने कुरो गर्न मिल्छ र? यो त राजनीतिक जोखिम भयो। अब यो अहिले लिपुलेखमा चाइना र इन्डियाले जे समर्थन गरे, अब मलाई लाग्छ मेरो विश्लेषणमा भन्ने हो भने अब दिल्लीमा, मैले अघि पनि भने, दिल्लीमा ओली गएर त्यहाँ कुरो गर्दा पनि इन्डियाले पनि त्यसै गरी अनदेखा गर्यो भने अब विकल्प के रहन्छ भन्दा यहाँ विदेशमा फर्केर आएपछि राष्ट्रिय सरकार बनाएर सबै शक्तिलाई सरकारमा लिएर आएर राष्ट्रिय जागरण बनाउनु भन्दा त अर्थ आउँदैन। अब त्यो राष्ट्रिय जागरण भएपछि मौकाको खेलमा अमेरिकनहरूले हात नहाल्ने कुरो त अगाडि आउँदैन। त्यो लिपुलेख लगायत यो सारा कुरोमा अमेरिकन समर्थन, किन अमेरिका कुनै बेलामा राष्ट्रसङ्घको सदस्य बन्नु हुँदैन भन्दाखेरि अमेरिका नै हो नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाउनुपर्छ र पहिले भनेको थियो।
भने अमेरिकाको भूमि झन् यिनीहरूले खुकुलो बनाइदियो होइन,
अनि अब त्यो भूमिका अझ फेरि अहिले चर्केर अगाडि आउने भयो। त्यो गर्ने बित्तिकै हामी कस्तो रणभूमिमा रणक्षेत्रमा पर्ने भयो भने आकाशको मित्रले हामीलाई समर्थन गर्छ, उसको पनि आफ्नो स्वार्थ छ, अनि दुईटा हाम्रा छिमेकीहरू चाहिँ हामीलाई निचोर्न लाग्छन्, अनि त्यो उनीहरूको आफ्नो स्वार्थ छ।
उसका विरुद्ध छन्
अब त्यो बिचमा नेपालीहरूको जुन राष्ट्रवाद हो चम्किएर अगाडि आउँछ। किन अहिलेसम्म अब चाहिँ नेपाली सेनाले नै इन्डिया बचाएको हो। मोदी बार बार जहाँ जहाँ गोर्खा जान्छ अब त्यहाँ राष्ट्रवाद हुन्छ भनेर त मोदी आफै भाषण गर्दै हिँडेका छन्। किन गोर्खाले नै इन्डियालाई एकजुट गर्ने कुरोमा अगाडि लिएर आएछ। म चाहिँ हिजो ब्रिटिसका पालादेखि लिएर अहिलेसम्म इन्डियनमा गोर्खा र ब्रिटिसका मा चाहिँ गोर्खा बसेर मा चाहिँ ब्रिटिस र इन्डियालाई मा चाहिँ इन्डियालाई अगाडि लाने काममा गोर्खाहरू लागेका छन् भने अब तिनै गोर्खा यो नेपाल मात्रै होइन, ती अहिले पनि इन्डियनमा सेनामा बसेका गोर्खा ती सबैलाई चिडाउन चाहिँ इन्डिया लाग्यो भने यो भावनात्मक रूपमा अहिले छ, भोलि प्र्याक्टिकल रूपमा त्यो ठाउँमा आयो भने र चिनले इन्डियाले अरू धम्काउँदै आएर त्यहाँ सेना चर्काउने र नेपालीहरूले पनि उत्तेजित भएर त्यहाँ त्यो सेनाको ठाउँमा ढुङ्गामुढा गर्ने ठाउँमा पुगे भने म चाहिँ त्यसले त एउटा युद्धको रूप लिन्छ। त्यो युद्धको चाहिँ हार हामी सानो छौँ भनेर होइन, हाम्रो राष्ट्रिय भावनाले हाम्रो राष्ट्रभक्तिले हामीलाई हार्न दिँदैन। हामी ब्रिटिससँग नहारे नेपाली हुन्। मान्छे अब ब्रिटिस इन्डियाभन्दा धेरै ठुलो थियो, त्यो ब्रिटिससँग पनि नहारेको नेपाली अब अहिले ब्रिटिसले नै गरेको सुगौली सन्धिलाई मिचेर, कि सुगौली सन्धि नै मिच्ने हो भने हाम्रो जति सुगौली सन्धिभन्दा पहिले ब्रिटिसको पालामा हाम्रो भूमि थियो जम्मै छोड्नु पर्यो। सुगौली सन्धि नमान्ने हो भने, सुगौली सन्धि मान्ने हो भने त सुगौली सन्धिले दिएको छुटलाई पाएको हाम्रो भूमिलाई त इन्डियाले छोड्नु पर्यो। अब त्यो नछोड्ने हो भने त्यतिखेर नेपालीहरूको रगत उम्लिन सक्छ। त्यो उम्लिएको रगतले इन्डियालाई अगाडि होइन पछाडि हुन बाध्य बनाउँछ। म चाहिँ त्यो अहिले सेनाको टाउको गरेर यो टुङ्गो लाग्दैन
होइन। लड्नका लागि आजको यो अत्याधुनिक अवस्थामा चीन र भारतको सैन्य शक्ति र उनीहरूको टेक्नोलोजीको अगाडि नेपाल त उही भरुवा बन्दुकको स्थितिमा छ। न हामीले कुनै टेक्नोलोजीको इनोभेसन गरेका छौँ, न हामीसँग अत्याधुनिक हतियार छ, न हामीसँग अत्याधुनिक सेना छ। लड्नै पर्यो भने पनि सकौँला र हामी?
होइन। यो लडेर हामीले पुरै इन्डिया जित्नु पर्दैन। त्यसको समस्या यहाँ साँच्चीकै त्यहाँ त्यो अप्ठ्यारो लडाइँकै स्थिति आयो भने अब इन्डियामा त्यसको असर, त्यो असरले चीनमा पर्ने असरले, किन इन्डियाको फोर्स भनेको त गोर्खाकै फोर्स हो नि, होइन सबै नभए पनि त्यो एउटा प्रोमिनेन्ट फोर्स छ त्यहाँ।
सबै त होइन होला नि,
मा चाहिँ इन्डियामा पन्जाबीहरूको शक्ति र गोर्खाहरूको शक्ति मिलेर इन्डियन सेना ठुलो शक्ति बनाएको छ होइन।
तर नुनको सम्झौता गर्न पर्ला नि त उनीहरूले पनि, कि जागिर छोडेर आउनु पर्यो।
त्यो मलाई पुरै जित्ने भन्दा पनि त्यसले समस्या ल्याउँछ। समस्या लिएर आइसकेपछि त्यो सानो भूमिमा राखेर जस्तो हिजो नाकाबन्दीमा हाई हाई गरेर मोदी अगाडि जाँदा सेनामा गोर्खामा चाहिँ छटपट्टि आउने बित्तिकै इन्डियन सेनाले गएर सरकारलाई भन्यो कि स्थिति जटिल बन्दैछ भनेपछि तुरुन्तै नाकाबन्दी खुल्यो भने त्यस्तै स्थिति भोलि आएर छोड्नुभन्दा त बुद्धिमान अहिले नै पुर्याउन जरुरी छ। र बुद्धिमा, त्यो बुद्धिमा मलाई लाग्छ कि त्यो बुद्धिमा पनि धेरै बुद्धि त चाइनिजहरूले पाउनुपर्छ, किन चाइनिजहरूको कुनै त्यहाँ ठुलो स्वार्थ छैन जति इन्डियाको स्वार्थ छ। किन सेना राख्ने, भूमि ल्याउने आदि आदि स्वार्थ त इन्डियाको छ, तर चाइनाको त्यत्रो स्वार्थ त होइन, ऊ इन्डियालाई खुसी पार्ने स्वार्थ मात्रै हो। त्यो बारेमा त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर चाहिँ चाइनिजहरूले अडान राख्नुपर्ने ठाउँमा इन्डियालाई खुसी पार्ने नाउँमा हामीलाई हेपेर उनीहरूले त्यो कुरो चाहिँ सही गर्दै अगाडि आएर त्यति मात्रै होइन कि हाम्रो डेलिगेटले उठाएको कुरोलाई पनि अनदेखा गरेर प्रेसमा पनि अगाडि लिएर आएन, त्योभन्दा हेप्ने स्थिति अर्को आउँछ
तर कूटनीतिक रूपमा हामी पनि त अथवा प्रधानमन्त्री ओली पनि सक्षमता देखिनु भएन नि। त्यहाँ अब चाइनामा जानुभएको थियो, लिपुलेखको विषयमा चीन र भारतले एक खाले सहमति गरेका थिए, त्यही ठाउँमा मोदी पनि थिए, त्यही ठाउँमा सी पनि थिए। उहाँले सकेको भए मोदी र सीलाई सँगै राखेर यो विषय त्यहीँ सल्टाउन पनि सक्नुहुन्थ्यो, उहाँले त्यो क्षमता प्रदर्शन गरेको भए त्यहाँ पनि चुक्नुभयो एक। अर्को, उहाँले सीसँग द्विपक्षीय मात्रै कुरा गर्दाखेरि यो कुराको धेरै सुनवाई भएन। एससिओको फोरममा सम्बोधन गर्दा पनि लिपुलेखको विषय उठाएर एसियन कन्ट्रीहरूलाई जानकारी दिन सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। मोदीसँग त यो विषयमा छलफलै भएन, साइडलाइन भेटघाट भयो, अलिकति चुक्नु भयो, तयारी नपुग्यो
होइन। त्यसमा मलाई के लाग्छ भने एकैचोटि सबै प्याकेज खोल्न त्यति सजिलो हुँदैन। त्यो अहिले नै त्यो चाइनिज फोरममा यो कुरो उठाउन, किन इन्डियासँग त ओलीको तर्फबाट त कुरो उठेकै छैन, मा चाहिँ प्रेस नोटबाट मात्रै कुरो उठेको छ।
छैन।
जस्तो अहिले सी जिनपिङसँग कुरो उठ्यो, उनले एभोइड गरे। अब दिल्लीमा यदि ओलीले जान पाउने भयो भने मोदीसँग पनि फेस टु फेस कुरो गर्नु पर्यो। अब मोदीले पनि एभोइड गरेपछि यसलाई राष्ट्रियकरण गर्नुपर्ने स्थिति आउँछ, राष्ट्रिय सरकार बनाउनु पर्ने कुरो आउँछ, नेपाली जनताको बिचमा यथार्थ राखेर जनतालाई जागरुक बनाउनु पर्ने स्थिति आउँछ। यी कुरो अगाडि बढ्दै जान्छन्। म चाहिँ अब त्यो नगरिकन अहिले एकैचोटि जे आयो म चाहिँ परालमा आगो जस्तो एकैचोटि म चाहिँ सबै फोरममा कुरो उठाउने त्यति डिप्लोमेटिक हुँदैन, त्यो त मलाई ठिकै लागेको छ। चाहिँ ओलीले त्यो ठिकै गरे, तर अब ओलीको यो त्यो सैनिक क्षेत्रलाई समर्थन गर्ने भन्ने कुरो के हो त्यो उनले आफै प्रश्न पार्लान्। अब मलाई चाहिँ लाग्यो उनी यो फुच्चे दाउ खेलेर त्यहाँ ब्यालेन्स राख्ने कुरोमा उनको बुद्धि अलिक धेरै पहिलेदेखि नै आउने हो। किन त्योभन्दा यो सुशीलको सरकार पछाडि ओली पनि धेरैचोटि 3-4 चोटि सरकारमा आए, त्यतिखेर कहिल्यै चाइनिजसँग उनको दोहोरो डायलग किन भएन? योभन्दा पहिले जसरी अहिले उठ्यो, अहिले फेरि दोस्रोचोटि चाइना र इन्डियाले एग्रिमेन्ट गरिसकेपछि, एग्रिमेन्टलाई कार्यान्वयन गराउँछौँ भनिसकेपछि अब अहिले कुरो उठाए मा चाहिँ त्यो पनि प्रेसले गरेन। अब त्यो गर्दा पनि अब अहिले चाइना र इन्डियाको वक्तव्यमा त उता के अरे त्यो हाम्रो तीर्थस्थल मानव सरोवरको व्यापारमा अर्को वक्तव्य निकाले यता यो अहिले सडकको कुरो उठाइ, त्योभन्दा अगाडिको बाटोको कुरो गरे, किन यो बाटो नभइकन मानव सरोवर पुग्दै पुग्दैन।
मानसरोवर ओली उही हुँदा हुँदै फेरि अझै अर्को सहमति भएको थियो, ओली चीन हुँदा हुँदै त्यो सहमति गरे।
ती हुँदाहुँदै चाहिँ उनीहरूले फेरि त्यो कुरो दोहोऱ्याउनु मतलब हेप्ने पनि हदैसम्मको हेपाइ भयो। चाहिँ अब त्यो हदैसम्मको हेपाइ भइसकेपछि अब मोदीसँग ती कुरो गर्न विदेशमा, मोदीको पनि विदेश, ओलीको पनि त्यहाँ विदेश भएको हुनाले फेरि फेरि दिल्लीमा भेट हुने कुरो भइराखेको हुनाले उनीहरूले कुरो उठाएनन्। र अब दिल्लीमा पनि गएनन् अथवा दिल्लीमा नगए प्रधानमन्त्रीकै नोटमा चाहिँ प्रधानमन्त्रीलाई लेख्ने चिठीको रूपमा अगाडि गएर पनि अगाडि बढाउनु पर्ने स्थिति आउँछ। यसलाई छोड्ने स्थिति आएन। किन पहिले पहिले के गरे भने सुने छोड्ने सुने छोड्ने गर्दा नेपालको राष्ट्रवादलाई अहिलेकै नेताहरूले साँगुरो बनाउँदै आए। चाहिँ अब यसमा नेपालको कमजोरी छैन होइन, नेपालको सरकार गणतन्त्र आइसकेपछि यो 10 वर्षको बिचमा किन उनीहरूको सम्झौता भयो, त्यहाँ राजनाथले आएर गृहमन्त्रीले उद्घाटन गरे, रक्षा मन्त्रीको गृहमन्त्री हो, मा चाहिँ त्यो रक्षा गरिसकेपछि नै हामीले यो जागरुकता इन्डियनमा प्रधानमन्त्री भारतीय चाइनिज प्रधानमन्त्रीको बिचमा कुरो उठाएर नोटहरू पठाएर लानु पर्थ्यो। किन मलाई थाहा नभएको चाहिँ होइन, किन सब चिनिनेहरूलाई पनि नेपालका सबै गतिविधि सुँगुरी सन्धिदेखि यताका गतिविधि सबै थाहा थियो भनेको त चाइनिजहरूको राम्रो एम्बेसी यहाँ छ। एम्बेसी भने त यहाँ नेपालमा हावापानी खान मात्रै त आउँदैन, त्यस यहाँका सबै पोलिटिकल रिपोर्ट लिएर जाने कुरा आउँछ, पार्लियामेन्टका रिपोर्ट लिएर जाने कुरा आउँछ, सरकारका एटिट्युड लिएर जाने आउँछ, संविधानका कुराहरूमा चाहिँ आफ्नो राज्यलाई पठाउनु पर्ने कुरो हुन्छ भन्दा यहाँका सबै गतिविधि चाइनिजले थाहा पाएका छन्। त्यसमा पनि प्रेस नोटै दिएर अगाडि आएको छ, चाइनिजले थाहा नपाएर गरे होइनन्। चाहिँ चाइनिजले आफ्नो स्वार्थलाई अगाडि लानको निम्ति उनले हामीलाई हेपे। अब यो स्थितिमा चाहिँ नेपाल सरकारले जति पहल गर्नुपर्थ्यो त्यो गर्न सकेन। इन्डियामा पनि प्रेस नोट पठायो, बस्यो, भेट हुन्छ, आइ गरेर आयो,
इन्डियाले त आजसम्म जवाफै दिएको छैन, चीनले त बरु जवाफ फर्काएको थियो।
होइन 8वटा प्रेस नोट पठायो। त्यो बिचमा कैयौँचोटि नेपाल सरकार र इन्डियन सरकारको बिचमा भेटघाट हुन्छ, प्रधानमन्त्री प्रधानमन्त्रीको बिचमा कुरो हुन्छ, कहिले कुरो उठ्दैन थियो भन्दा त्योभन्दा चाहिँ लाजमर्दो कुरो चाहिँ राष्ट्रलाई नबचाउने जुन कुरो हो त्यो त हुनै सक्दैन। किन प्रेस नोट पठाएपछि त्यस पछाडिको भेटमा त प्रधानमन्त्रीसँग प्रधानमन्त्रीले कुरो उठाउनु पर्यो नि, यस्तो यस्तो कुरो भएको थियो, मैले यसरी हाम्रो सरकारले प्रेस नोट पठाएको थियो, त्यो कुरो के हुने भन्दा हामी वार्तामा त्यो अहिले पनि के छ भने त्यो सीमा वार्ता गर्ने टोलीलाई यो लिपुलेख र सुस्तादेखि बाहेकमा मात्रै छलफल गर्नु भनेर आदेश गरेको छ कि दुईटामा छलफलै नगर्ने भन्दा त्यो दुईटा चाहिँ हाम्रो हो भन्ने ठनाइ छ इन्डियाको। अब त्यसमा आपत्ति सरकार प्रधानमन्त्री टु प्रधानमन्त्री कुरो हुँदा सरकार नेपाल सरकारले कुरो गर्दैन। किन सरकार त्यो कुरोपछि अझ रिसाउँछ, इन्डिया रिसाउँछ, सत्तामा बस्न सकिँदैन भन्ने सत्ताको ख्वाबभन्दा नेपालका नेताहरूलाई अर्को लागेन। त्यो ओलीलाई पनि त्यही लाग्यो, शेरबहादुरलाई पनि त्यही लाग्यो, प्रचण्डलाई पनि त्यही लाग्यो। यी सबै गणतन्त्र आएपछि सबै नेता भएको छ, प्रेस नोट पठाउने बस्ने अनि भनेको मतलब हामीले भनेका छौँ है भनेर नेपालीलाई ढाँट्ने बस्ने मनुको जुन हैसियत आएको छ त्यसले गर्दा यो अहिले स्थिति आएको छ र बडो गम्भीर अवस्थामा पुगेको छ। त्यस कारण मलाई लाग्छ हाम्रो गल्ती हुँदै नभएको होइन, तर हाम्रो गल्ती हुने बित्तिकै सुँगुली सन्धिलाई मिचिन पाइँदैन।
अब यसमा नि प्रधानमन्त्री एससीओ सम्मेलनमा जानुभयो, जसरी त्यहाँ प्रस्तुति दिइरहनु भएको छ, आफ्नो तर्फबाट त उहाँले गर्नु भएको छ, आफ्नो वेट, आफ्नो हाइट, आफ्नो औकात, आफ्नो बल, आफ्नो हैसियत अनुसार प्रधानमन्त्रीले गरिराख्नु भएको छ नि।
अहिले त गरे हो
नेपाली जनता तर खुसी छैनन्, एक थरी खुसी छन्, एक थरी दुखी छन्। उहाँले प्रयास गर्नुभएको छ, तर प्रयास गर्दा गर्दै पनि उहाँ जीएसआईमा चुक्नुभयो, उहाँ भिक्ट्री डेमा सहभागी भएर चुक्नुभयो। यसको परिणाम चाहिँ नेपालले के भोग्नुपर्ने छ?
होइन, यो त लाजमर्दो परिणाम त अहिले उनले जे भने त्यो कुरो नै चाइनिज प्रेसले उठाएन। म चाहिँ त्यो नै लाजमर्दो भइसक्यो। म चाहिँ ओलीले मरिहत्तै गरेर कुरो उठाउने अनि चाइनिज प्रेसले उठ्यो नभन्दा चाइनिज र इन्डियन त एक किसिमको दुइटैको महत्त्वाकाङ्क्षा चाहिँ हाम्रो लिपुले खानेतिर देखियो। म चाहिँ अब त्यसलाई उठाउने कुरो आएन। अब कि ओलीले
चाइनाले त खाएको होइन नि, चाइनाले मिच्या होइन, इन्डियाले चाहिँ मिच्यो।
होइन त्यो प्रेस नोटमा नआइसकेपछि अब सी जिनपिङसँग त्यहाँ फेरि पनि त भेट भयो होला नि, चिया खाँदै पनि भेट भयो, त भोजमा पनि भेट भयो, किन मेरो कुरो किन आएन भनेर भन्न किन नसकिने भने म चाहिँ अब त्यहाँ परराष्ट्र मन्त्री अरू अरू मन्त्रीहरू पनि हुन्छन्, अब प्रधानमन्त्रीले बोलाएरै यो प्रेस नोटमा किन आएन भन्न चाहिँ किन नसक्ने? अब प्रेस नोटमा मात्रै आएको भए पनि त्यसले इन्डियामा अर्को एउटा सेन्सेसन लिएर आउँथ्यो।
तर सहमति मात्रै भयो भन्दा पनि इन्डियाका मिडियाहरूमा खैला बैला छ क्या, ओलीले लिपुलेखका विषयमा सीसँग आपत्ति जनाए भनेर इन्डियन सञ्चार माध्यमहरूमा आएको छ। तर खुसी कहाँनिर व्यक्त गरे छन् इन्डियन सञ्चार माध्यमले भने ओलीले विषय त उठाए, मोदीले के अरे सीले त्यसको सम्बन्ध नै गरेनन्।
त्यसैमा उनीहरू होइन, उनीहरू त्यसैमा दङ्ग छन्।
हेर्नु है इन्डियन सञ्चार माध्यममा
अब चाहिँ ओलीले अहिलेसम्म उनीहरू के छाने भने चिनको इन्डियाले गरेका गतिविधिको विरोधमा नेपाल सरकार चुइक्क बोल्दैन र बोल्नु हुँदैन भन्ने इन्डियन मान्यता हो।
हो।
म चाहिँ अब त्यो बोले बापतमा उनीहरूलाई त्यो ठुलो कुरो आएको छ र सायद त्यही प्रेसर चाहिँ मोदी मार्फत अथवा कुनै मार्फत चाहिँ सी जिनपिङलाई गएर त्यो प्रेसबाट हटाए भन्दा इन्डियालाई खुसी पार्नको लागि नै चाइनिज प्रेसले ओलीको कुरो हटाएको। म चाहिँ
तर इन्डिया खुसी पार्ने नाउँमा आजदेखि होइन नि नेपाल र चीनको सम्बन्ध। बडा महाराज धीराज पृथ्वीनारायण शाहले त दुई ढुङ्गाको तरुल त भन्नुभयो दुइटैको बिचमा। उहाँको दिव्य उपदेशमा उत्तरको बादशाहसँग घा राख्नु, दक्षिणको चाहिँ चलाक छ है त्योसँग ख्याल गर्नु, त्यसले जे पनि गर्छ भने त्यो सम्बन्ध थियो। चाहे तिब्बतका विषयमा, एक चीन नीतिका विषयमा अथवा चीनसँगको सम्बन्धका विषयमा नेपाल र चीनको बीच सम्बन्ध त राजाको पालामा पनि सुमधुर थियो। बीपी कोइरालाको पालामा बीपीले त्यही गएर माओ सेतुङसँग कुरा उठाउँदा सगरमाथाको विषय सल्भ भएको थियो। एउटा नेपाली सैनिक मारिँदा त्यसले क्षतिपूर्ति पाएको हामीले पढ्छौँ।
इन्डियामा गएर पनि बीपी कोइरालाले जोरदारसँग कुरा उठाउँदा नेहरूले माफी मागेको कुरा पनि हामीले पढ्छौँ। तर आज किन यस्तो भयो? राजा महेन्द्र बीपीको पालाको जुन किसिमको कुटनीति थियो, जुन किसिमको नेताहरूको एउटा स्टारडम थियो, आजका नेताहरूमा त्यो क्षमता किन भयो?
होइन, अहिलेका नेता तपाईँले ठिकै भन्नु, गणतन्त्र कालभन्दा यता आएका नेताहरू अब दुइटै छिमेकीलाई के थाहा छ भने बदनाम छन्, भ्रष्ट जो आए पनि, जुनसुकै चाहिँ माओवादीको आए पनि, एमालेको आए पनि, अहिले समाजवादी भएका आए पनि, काङ्ग्रेसका आए पनि सबै बदनाम छन्, सबै भ्रष्ट छन्, राष्ट्रवादी छैनन्।
जो आए पनि के काङ्ग्रेस आए पनि
अनि जुन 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 दाउ पर्यो त्यो दाउ प्रयोग गर्दै नेता हुन सिपालु छन्। अमेरिकालाई भने अमेरिकालाई भन्ने, इन्डियालाई भने इन्डियालाई भन्ने, चाइनालाई भने चाइनालाई भनेर सत्ता भाग लिन निश्चिन्त छन् भन्ने कुरो दुइटै सत्तालाई अगाडि छ।
यिनको औकात चाहिँ दुईटालाई थाहा छ
अनि त्यो औकात देखेकै यिनले भने उनीहरू टेर्दैनन् अथवा यिनले भनेको कुरालाई रेस्पोन्स गर्दैन। किन नेता इमान्दार छैन भन्ने कुरा जहीँ पनि अब मान्छे ठुलो र सानो होइन कि उसको व्यक्तित्वले, उसको इमान्दारिताले, उसको राष्ट्र प्रेमले, उसको जनताको मोहले चाहिँ उसको मूल्याङ्कन हुने हो। चाहिँ जस्तो नेहरूमा चाहिँ इन्डियामा अब ब्रिटिस विरोधी भएर मात्रै होइन, इन्डियामा लोकप्रिय थिए। किन उनको पालामा भ्रष्टाचारको कुरो कहिले आएन, पछि गएर भ्रष्टाचारको कुरो अहिले मोदीको पालामा पनि आएको छैन। किन मोदी नेहरू पछाडिको पपुलरमा चाहिँ नेताको रूपमा नेपालसँग हस्तक्षेप गर्ने कुरोमा त चाहिँ इन्डियन जुन सबै शासक एकै ठाउँमा छन् र नेपाललाई आफ्नो कोटोरीभित्र हालेर जो बार बार कुरो उठ्छ नि, तिनवटा कुरो नेपालको उनीहरूलाई चाहिएको छ। यहाँको सुरक्षा चाहिएको छ, यहाँको जलस्रोत चाहिएको छ, यहाँको विदेश नीति चाहिएको छ। यो त 8 सालदेखि नै इन्डियनको त्यो लगाव अगाडि हो। अब अहिले राजालाई हटाउनुको पछाडि इन्डियनको चासो पनि यिनै कुरोसँग जोडिएको थियो। र अब अहिले चाहिँ राजालाई फेरि भुटानमा बोलाउँदैछन् अरे, सायद यिनै कुनै खेल अगाडि लान
हो। अब यहाँ नि जस्तो लिपुलेखको समस्याको समाधान कतिपय मान्छेले के भन्छन् भने काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू पार्टी एक ठाउँमा बसेर यो समाधान हुनेवाला छैन। जब यहाँ राष्ट्रिय सहमति जुट्छ, जब यहाँ परम्परागत शक्ति र आधुनिक शक्ति भनिएका शक्तिहरू एक ठाउँमा आउँछन्, भाइ फुटे गवार लुटे त भइरहेछ नि, यहाँको आन्तरिक कलहले विदेशीले हस्तक्षेप गरिरहेछन्, हाम्रो भूमि खाइरहेछन्। यसमा जब राजा, दल र यहाँको सबै शक्ति एक ठाउँमा आउँदैन तबसम्म लिपुलेखको समस्या समाधान हुँदैन भन्छन्। तपाईँलाई लाग्छ कि राजा अहिले झापामा छन्, झापाबाट भुटान जाँदैछन् भन्ने सुनिन्छ, राजालाई पनि यो शक्तिमा समेटेर राष्ट्रिय एकता गरेर यो लिपुलेख फिर्ता ल्याउन सकिन्छ?
होइन।
केही पहल छ यसबारेमा?
मलाई लाग्छ विदेशीको चासो राजा र यी सबै शक्तिलाई एक ठाउँमा ल्याउने होइन, राजा र यी शक्तिलाई पुरानो शक्ति र नयाँ शक्तिलाई भिडाउने हो क्या।
होइन।
कहिले चाहिँ राजालाई अलिकति उठाएर यहाँ बुरुको आन्दोलन उठाउने, राजालाई ब्याक गरेर नेताहरूलाई चाहिँ भिडाउने। किन यो अवस्थामा अहिले नेताहरूलाई भिडाउन चाहिँ राजालाई इन्डियामा बोलाएको हुनसक्छ, एकजुट गर्न होइन, फेरि द्वन्द्व फेरि चर्काउने, आन्तरिक द्वन्द्व पनि चर्काउने।
ए फेरि झन् चर्काउन।
किन भन्दाखेरि यी नेताहरू बदनाम छन्, बदनाम यस मानेमा छन्, भ्रष्ट छन्, गरिबी हटाउने कुरोमा छैनन्। अब यहाँको आधाभन्दा बेसी पपुलेसनलाई बाहिर पठाएर मनमस्त अगाडि भएका छन्। अनि राष्ट्रियताको कुरोमा पनि बेला मौकामा अहिले जिन्दगीमा पहिलोचोटि ओलीले गएर राष्ट्रियताको बारेमा चिनमा भाषण गरे। म चाहिँ जो चिनिया र इन्डियनहरू ट्याक्क मिले आउन त्यसलाई उठाउँदै उठाएनन्। किन यो कुरो पहिलेदेखि नै, किन राष्ट्र बचाउने कुरो यहाँ सेना भए जस्तै, सेना नियमित भए जस्तै राष्ट्र बचाउने कुरो पनि त नेताहरूको दिमागमा पहिलेदेखि नै आउनु पर्यो नि। म चाहिँ अब इन्डियामा 7वटा 8वटा नोट पठाए अरे, त 7-8वटा नोट पठाउँदा प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसँग वार्ता कतिचोटि भयो, हाम्रो सिमाना मिचियो भन्दा कतिचोटि कुरो भयो, त्यहाँ जाने सहयोग माग्ने, पैसा माग्ने, भोट माग्ने, अनि सत्तामा जाने कुरो गर्ने, सीमाको कुरै नउठाउने, सीमाको कुरो चाहिँ चिठी लेखेर तल कर्मचारीलाई पठाउन लाउने। यो हविगत यी नेताहरू हुँदा यी नेताहरूको हविगत उनीहरूले बुझेका छन्। अब यहाँले भने जस्तै बीपीको व्यक्तित्व चिनसँग पनि इमान्दारिता थियो, इन्डियासँग पनि इमान्दारिता थियो। त्यति मात्रै होइन, मनमोहनजी प्रधानमन्त्री भएर इन्डिया जाँदा बहुमत थिएन, बहुमत नभएको प्रधानमन्त्रीले भनेको कुरो पनि 1950को सन्धिको बारेमा जो कुरो उठाए इतिहासमा पहिलो दर्ज भएको छ। त्यो सन्धि सुधार हुनुपर्छ भन्ने कुरो पछि बढ्दै बढ्दै गएर त्यो इपिजी बन्यो। अब अहिलेका नेताहरू यहाँ नेपालका नेताहरूलाई यिनीहरूको हविगत देखेर धोती लगाइदियो, इन्डियाले त्यो इपिजीलाई बुझेकै छैन। त्यो भनेको मनमोहनजीको भनाइ पछाडिको रियाक्सन हो। किन त्यो इपिजीको रिपोर्टमा चाहिँ 7 सालदेखि नै नेपाल भारतका सम्बन्धहरू र त्यसलाई कसरी सुधार गर्नुपर्छ चाहिँ अब इन्डिया नेपालका शान्ति सन्धिहरूलाई कसरी परिमार्जित गर्नुपर्छ भन्ने कुरोको पनि दुईटै देशका प्रबुद्धहरूले त्यसलाई एउटा कन्साइज गरेको रिपोर्ट छ। त्यो बुझिसकेपछि त्यसको आधारमा केही कुरो गर्न सकिन्थ्यो। त्यो किन गरेन भन्दा यी नेताहरूको हविगत चाहिँ यी पैसा कमाउन जाने र जाँदै पछिमा चाहिँ अब त्यो आफूलाई समर्थन र पैसा मात्रै खोज्ने यिनीहरूको मनोवृत्ति देखेर इन्डियाले गन्दै गरेन। मनमोहनजीको हैसियत भन्दा यता आएर कुनै नेताहरूको हैसियतलाई मा चाहिँ अब अलिअलि कृष्णजीको हैसियतलाई मान्थे, अब गिरिजाको हैसियत पनि फुकी फाङ मात्रै गर्ने हो। कृष्णजीलाई अलिकति मान्नको लागि त कृष्णजी इन्डिया जाँदाखेरि इन्डियाको प्रधानमन्त्री नै एयरपोर्टमा लिन गएको थियो।
त्यसो त गिरिजा प्रसादलाई पनि मनमोहन सिंह आए, तर
त्यो त त्यतिखेर यो गणतन्त्र ल्याएको नाउँमा, गणतन्त्रलाई समर्थन गर्छ भन्ने नाउँमा गिरिजालाई उल्काउनुको लागि लिन गएका मान्छे।
पछि राष्ट्रपति पनि बन्न दिएनन्।
पछि राष्ट्रपति बनाउने सम्मको कुरो गरेर गिरिजा उल्काउन गएका, गिरिजालाई सम्मान गरे होइन, कृष्णजीलाई सम्मान गरे हो, मनमोहनजीलाई सम्मान गरे हो, तर गिरिजालाई सम्मान होइन उल्काउन गएका हुन् मान्छे।
हजुर, त्यस यता कृष्णप्रसाद र मनमोहन यता कोही पनि डिप्लोमेटिक अथवा उनीहरूले रेस्पेक्ट गर्ने नेता नेपालमा भएन,
भएन। अब के कृष्णजी वा मनमोहनजी के भइदियो भने उनीहरूको आचरण पैसामुखी थिएन, त्यत्तिकै कारणले यिनीहरू राम्रा नेता हुन् भनेर इन्डियाले माने हो। त्यहाँभन्दा अघि पछिका त सबै खाने खाते पेते हुन् भन्ने कुरो बुझे कि कसैलाई गन्दै गएन।
अरू सबै बिकुवा।
अहिले ओलीको पनि त्यही हालत हो। चाहिँ अब नभए ओली प्रधानमन्त्रीलाई भोलिपल्टदेखि दिल्ली जान्छु दिल्ली जान्छु भनेर नानी कराए कराएका कराइछन्, अहिलेसम्म बोलाएको छैन। चाहिँ अब बोलाएर पनि एक दिन राखेर गएमा हकार पकारबाट पठाउने हो कि त्यो टुङ्गो छैन।
अब कस्तो होला त, जस्तो चीनमा गएर यो कुरा उठाए, भलै चीनले त्यो कुरा उल्लेख गरेन, भारतीय सञ्चार माध्यममा आए, अब चीनमा गएर लिपुलेखको कुरा उठाएका केपी ओली इन्डिया गएर यो विषय उठाउलान् र त्यहाँ उठाएको विषयलाई लिएर इन्डियाले कसरी सम्बोधन गर्ला?
अनि मलाई लाग्छ धेरै धेरै चाहिँ सम्भावना विश्लेषण गर्ने हो भने अब चीनमा ओलीले उठाएको कुरो इन्डियन प्रेसर दिएरै चिनिया प्रेसमा समेत आएन, चाहिँ त्यो रोक्यो।
त्यो रोक्यो,
भनेपछि अब यसले इन्डियामा अब आएपछि पनि ओलीले कुरो उठाउँछ भनेपछि इन्डियामा ओलीलाई बोलाउने कि नबोलाउने हुन्? मलाई अहिले पनि लाग्छ बोलाउने सम्भावना कम हुँदै गयो।
त्यही टुङ्गो छैन है।
अब बोलाइहाल्यो भने पनि अब त्यहाँ राम्रो रेस्पोन्स होला जस्तो मलाई लाग्दैन।
एक दिनको छ, एक दिनको छ भ्रमण, त्यो पनि मोदीको जन्म सबलाई छेको पारेर जन्मदिनमा सहभागी हुने, दिल्ली पनि होइन बोधगयामा भेट हुने, अनि उस्तै परे अयोध्या लगेर रामले ढोकाएर फर्काउने भन्ने कुरो छ।
होइन, रामदेवलाई नमस्कार गर्नेमा त्यहाँ कुरो मात्रै हुने भयो, किन त्यो केक सेक काटेर खुवाउने सुहाउने अनि केही गन्ठा मन्ठाङ कुरो गर्ने, अनि ओलीले सकेसम्म त्यो लिपुलेखको कुरो नउठाओस्, उठायो भने पनि हाटुट बनाएर पठाउने कुरो होला। त मलाई त के लाग्छ भने यो चिन जाँदा कुराको रवैयामा मोदीले त्यहाँ भेट्ने भनेको थियो, जाँदा जाँदै चिया खान जाँदाखेरि बाटामा भेट भयो जस्तो भयो, अनि ती हाई हेलो बसेर पनि होइन, उभि उभिको हाई हेलो भयो।
हात मिला
म चाहिँ ओलीको पुटिनसँग बसेरै कुरो भयो, म चाहिँ देखिए अनुसार म चाहिँ अब पुटिनसँग त हाम्रो त्यति नजिकै सम्बन्ध होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ कुरोकानी भयो, त्यो नराम्रो कुरो त होइन।
त्यसले खासै माने नराखेला,
चाहिँ जस्तो भियतनामसँग कुरो भयो, यी के हुन् भने समझदारीका कुरा मात्रै हुन्, कर्टसीका कुरा हुन्, त्यो खासै कुरो अगाडि होइन।
कर्टसीका कुरा हुन्।
हुन त यहाँ अब ओलीका पात्रहरूलाई चाहिँ के लागेको छ भने ओलीले धेरै नेताहरूसँग भेट्यो, अब साह्रै ठुलो मान्छे भयो भनेर यी दङ्ग परेका छन्। त्यसको अर्थ के हुन्छ भन्ने कुरो बुझेको छैन। भोलि सरकारबाट हट्या भोलिपल्ट त ओली त फेरि घरमै हो, चाहिँ त्यो स्थिति उनले बुझेको छैन। त अर्को अर्थमा भन्दा पनि मलाई के लाग्छ भने देशमा नेता पपुलर र इमान्दार भएनन्, यही भएको हुनाले उत्तर र दक्षिणका दुइटै नेताहरूले मानेन। अब यहाँ चिनियाहरूलाई त कार्ड खेलाउनु छ, अमेरिकनहरूलाई त कार्ड खेलाउनु छ, भोलि सायद यो स्थिति छर्किँदै गयो भने ओलीलाई अमेरिका नै बोलाउन सक्छन्, किन आफ्नो खेल त खेल्नु छ।
भनेपछि अमेरिकाले खेल्ने झन् ठाउँ खुकुलो बनाइदिए तपाईँले भने जस्तो।
यो त अहिलेको गतिविधि लिपुलेखको
अनि यो कुरा चीन र भारतलाई थाहा छैन, हामीले भोलि नेपालको घाँटी न्याप्दै गयो भने अमेरिका झन् बलियो तरिकाले आउँछ भने।
उनीहरूले के ठानेका छन् भने नेपालीहरू डराउँछन्, हामीले थर्काएपछि थर्किन्छन् र उनीहरू थर्काउनेमै छन्। अब होइन नेपालीहरू साँच्चीकै नथर्केर र राष्ट्रिय सोच बनाएर अगाडि जाने भए भने अब नेपालीहरूको प्रयोग गर्न सक्छ र चाइना र इन्डियालाई अरू धेरै खतरा हुनसक्छ। त्यो कुरो उनीहरूले बेलैमा बुझ्न जरुरी छ।
अनि राजाको भूमिका चाहिँ के हुन सक्छ अब
अब मलाई लाग्छ राजा अहिले अन्दाज त अन्दाज मात्रै हो। राजालाई बोलाएर मलाई लाग्छ फेरि दलको विरोधमा राजालाई उठाउन सक्छन्, अझ कमजोर बनाउनु पर्यो।
इन्डियनहरूले?
म चाहिँ किन अब उता बोलाएर राजावादीको आन्दोलनलाई उठाउन सक्छन्, त्यो खेल गरेर अब राजा अहिले पश्चिमतिर ढल्किए भनेको थियो, राजालाई फेरि इन्डियातिर ढल्काएर आन्दोलनमा उनीहरू अब यिनीहरू पश्चिमतिर जान्छन्, साँच्चै पश्चिमतिर गयो भने राजा ल्याउनको लागि इन्डियाले फेरि प्रयोग गर्न सक्छ।
भनेपछि फेरि अब एकपटक अर्को आन्दोलन,
चाहिँ त्यो स्थिति आयो भने पनि यिनीहरूको काल त हुने भयो फेरि, अनि देश त फेरि सङ्कटमा जाने भयो। राजा आएर देश कसरी चल्छ त्यो अर्को कुरो भयो, राजाले आएर राजालाई कसले बोक्छ त्यो अर्को कुरो हुने भयो। समस्या त अगाडि आउने भयो नि, आइहालेन भने पनि द्वन्द्वको भुमरीमा नेपाल जान सक्ने अवस्था आयो।
झन् द्वन्द्वको भुमरीमा देश फस्ने,
त्यसकारण मलाई लाग्छ नेताहरूको कुबुद्धिकै कारणले सारमा जति हामीले विदेशीलाई असहमति र आरोप लगाए पनि मुख्य कुरो त हाम्रै नेताहरू
गतिलो नहुँदा
गतिला नहुँदा यो दुःख पाइयो। नेता गतिला भएनन्, राष्ट्रवादी भएनन्, इमान्दार भएनन्, देशलाई दुःख दिने र आफू सुख पाउने, निजी सुख पाउने मात्रै गरेका कारणले हामी धेरै सङ्कटमा छौँ र दिनदिनै हामी सङ्कटको भुमरीमा छौँ। सरकार अस्थिर छ, विदेश नीति अस्थिर छ, अनि विदेशी कति विदेशीहरूले हामीलाई उचाल्न खोजेका छन्, कतिले पछार्न खोजेका छन्। यो अवस्थामा देश सङ्कटमा गएको छ र मलाई लाग्छ कि अब यो चीनबाट ओली फर्किसकेपछि र इन्डिया गए जाने या नजाने टुङ्गो लागिसकेपछि देशले एउटा नयाँ करवट फेर्न सक्छ।
अर्को एउटा हलचल।
देशले नयाँ अवस्थामा जाँदा कति सजिलो कति असजिलो अगाडि आउन सक्छ, यो सम्भावना बलियो छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।